नमस्कार, म प्रदीप थुलुङ। तपाईहरु हेर्दै हुनुहुन्छ गणेश क्रिएसन प्राली। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। आज सरकारले लकडाउन घोषणा गरेको 14औं दिन। संसारभरि कोरोना भाइरसले थिलीपिथिली बनाएको जनमानसलाई एक अर्काको हातेमालो गरेर कसरी उठाउन सक्छौँ, यो भिडियो हेर्नुहोस्। आज लकडाउनको 14 दिन अर्थात् 11 गतेदेखि 25 गतेसम्म विजयचोक युवा क्लबले 17 परिवारलाई खाद्यान्न राहत स्वरूप उपलब्ध गरायो। खैकाको एक गलैँचा कारखाना बन्द अवस्थामा थियो। 2076 चैत्र 11 गतेदेखि लकडाउनले गर्दा बन्द भई खाद्य सामग्री समाप्त भएको थियो। विजयचोक युवा क्लब र केही युवा सहयोगी हातहरूले उपलब्ध गराएको सामग्री यस प्रकार छन्। प्रति परिवार 1 बोरा चामल, 5 किलो चिउरा, 2 किलो चिनी, 2 लिटर तेल, 2 किलो दाल, नुन 1 पोका, मस्यौरा 1 प्याकेट, चाउचाउ 1 बाक्सा। विजयचोक युवा क्लब र सहयोगी मन र हातहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो संवाददाता गणेश क्रिएसनबाट ओझेल पर्न चाहन्छु। लकडाउनको पूर्ण पालना गरौँ, आफू बचौँ र अरूलाई पनि बचाऊ। धन्यवाद। हेर्छु, देख्छ यिनीहरू, लिइसकेँ हामीलाई। कतिलाई आउन थाहा पनि भयो। हजुर, ठिकै भएन।
अनि ठिकै छ, अहिले बस्नुपर्छ।
यता घुम्दै खै तारा चाहिँ के
माइली दिदी, ए माइली दिदी आउनु, यहाँ नाम विचार गरेर अगाडि आउनु।
आउनु न फटाफट, नाम लिस्ट भएपछि भट्टाबाट आउनु न, ढिला हुन्छ।
ममता मगर, ममता मगर।
ममता मगर
म एकचोटि फेरि म रिकल गर्छु है।
एउटा एउटा बस्नु न।
गीता धिमाल,
गीता गीता त्यहाँ बस्नुहोस् न।
गीता धिमाल, केशव दङ,
केशव केशव
को केशव दङ, सोना लामा,
सोना योन्जन शान्ता
दुईटा
कुसुवार।
बफी।
ल भयो,
प्रेमा मगर, हरिया हरिया।
छिटो छिटो। ऊ त्यहाँ
नरमाया लामा भए पनि भगवती लामा भयो भने एकजना आइदिनु न छिटो।
भगवती भयो नि भयो। यहाँ नाम ल्याउँदैन बच्चा काम हो भनेर। ऊ यहाँ
पुनम लामा,
सानी गुरुङ, ऊ यहाँ बस त। हो हो, त्यहाँ बस्नु।
सोममाया लामा। अब हामीसँग दुईवटा बाँकी भयो होइन?
तिनटा
तिनवटा छ।
सोममा
पुनम लामा भयो, सोममाया लामा भयो नि।
भयो।
ओके, रिना राई अनि कल्पना माथि, दुईटा रिना राई र कल्पना माथि।
रिना खोइ, रिना एउटा थपक्क लिइहाल न।
ठिकै छ खोइ दाइ, अमित दाइ सबै भयो, यतिमा भएको लिस्ट यति हो होइन? यहाँ गाभ्यो
हो
एक मिनट ल, एक मिनट। तपाईँहरूको फ्यामिली मेम्बर्सहरू पनि आइदिएर बस्नु न, को को हुनुहुन्छ आफ्नो आफ्नो अगाडि।
ल जा जा, तेरो छोरा बोला।
एक्लै चाहिँ नबसिदिनु होला
सुजनलाई बोलाइदिनु।
दाइ, एक्लै नबसिदिनु होला, एक्लैलाई देखाउँदा देखिन्छ क्या।
सुजन आइज, सुजन आइज यहाँ। यहाँ बस्दा आइज न मम्मीको छेउमा।
बच्चाहरू स्कुल पढ्ने बच्चाहरू।
बस्नु न। उयो आमाको छेउमा। भाइ खोइ, भाइ खोइ, भाइ केशवको छेउमा बस्नु न। को छ त अनि?